यी 6 चिजमध्ये एउटा पनि घरमा राख्नुहोस्, हुनेछ राम्रो। चिनिया वास्तुशास्त्र फेङसुई घरमा सुख शान्ति कायम राख्ने उपायको लागि प्रसिद्ध छ। चीनमा फेङसुईप्रति मानिसहरू धेरै विश्वास पनि गर्छन्। घरमा सुख शान्ति कायम राख्न फेङसुईमा कैयौँ उपाय बताइएको छ। यी उपाय अपनाइयो भने तपाईको घरमा भएको नकारात्मक शक्तिको ठाउँमा सकारात्मक ऊर्जा आउँछ। फेङसुईमा 6 चिजबारे विस्तृत रूपमा उल्लेख गरिएको छ। यी 6 चिजमध्ये एउटा पनि घरमा राख्दा तपाईलाई लाभ हासिल गर्न सक्नुहुनेछ। यी 6 चिज यस्ता छन्। लाफिङ बुद्ध। आर्थिक सफलताका लागि घरमा लाफिङ बुद्ध राख्न सकिन्छ। लाफिङ बुद्धलाई घरको मुख्य द्वारको छड्केतिर राख्नुपर्छ। चिनिया वास्तुशास्त्र फेङसुई अनुसार बुद्ध स्मृतिका देवता हुन्। यिनको मुस्कानबाटै घरको सुख समृद्धि कायम हुन्छ। सावधान हुनुपर्ने कुरा के छ भने लाफिङ बुद्धको मूर्ति मुख्य द्वारको सम्मुख राख्नु हुँदैन र धेरै उचाइमा पनि राख्नु हुँदैन। तीन खुट्टे भ्यागुतो। फेङसुईमा तीन खुट्टे भ्यागुतोलाई अत्यन्त भाग्यशाली मानिन्छ। मुखमा सिक्का च्यापेको तीन खुट्टे भ्यागुतोको मूर्ति राख्दा घरको वातावरण सुखद हुन्छ। यसलाई घरभित्र मुख्य द्वारको छेउमा राख्नु पर्दछ। यसलाई भान्सा वा बाथरुमभित्र वा छेउमा राख्नु हुँदैन। यसो गरिए दुर्भाग्य हुन्छ। तीन सिक्का। घरको मुख्य द्वारमा रातो रिबनमा बाँधिएको फेङसुईको तीनवटा सिक्का झुन्ड्याउनु पर्छ। यसबाट धन, ऐश्वर्य एवं समृद्धि बढ्छ। ध्यान राख्नुपर्ने कुरा के छ भने केवल 3 सिक्का मूल ढोकाको भित्री भागमा झुन्ड्याउनु पर्छ। बाहिरी भागमा लगाइयो भने लक्ष्मी ढोकैमा अडिन्छिन्। कछुवा। फेङसुईमा कछुवालाई अत्यन्त शुभ मानिन्छ। यसलाई घरमा राख्दा सफलताको साथै धन सम्पत्ति एवं सुख खुसियाली वृद्धि हुन्छ। कछुवालाई सदैव घर वा कार्यालयको उत्तर दिशामा राख्नु पर्दछ। कछुवाको मुख घरको भित्रपट्टि फर्किएको हुनुपर्छ र एउटै मात्र कछुवा राख्नुपर्छ, जोडा राख्नु हुँदैन। गोल्डेन फिस। फेङसुईका अनुसार घरमा गोल्डेन फिस राख्दा सौभाग्य, धन एवं मान सम्मान वृद्धि हुन्छ। यसलाई ड्राइङ रुममा राख्नुपर्छ। गोल्डेन फिसलाई कहिल्यै बेडरुम, भान्सा वा बाथरुममा राख्नु हुँदैन। पवन घन्टी। हिजो आज धेरैले पवन घन्टी वा विन्ड चाइम्स राखेका हुन्छन्। फेङसुईका अनुसार विन्ड चाइम्सकाबाट निस्केको सुमधुर आवाजले पुरै घरमा ची नामक सकारात्मक ऊर्जा वृद्धि प्रवाह गर्छ। यो ऊर्जाका कारण घरको सुख समृद्धि बढ्छ। पवन घन्टीलाई घरको त्यस्तो स्थानमा राख्नुपर्छ जहाँ सदैव हावाको झोक्का आइरहोस् र पवन घन्टीको मधुर स्वर गुन्जिरहोस्। आज हामीले राख्यौँ यी 6 चिजमध्ये एउटा पनि घरमा राख्नुहोस्, हुनेछ राम्रो अवश्य पनि। वास्तुशास्त्रको अनुसार चिनिया वास्तुशास्त्र फेङसुईको घरमा सुख शान्ति कायम राख्ने उपायका लागि प्रसिद्ध छ। त्यही उपायहरूलाई हामीले विस्तृत रूपमा यहाँ तपाईहरूलाई राख्यौँ।
पक्कै पनि फलोअप गर्दै जानुहोला र आफ्नो जीवनलाई आफ्नो घरमा लक्षण होस्, समृद्धि होस् भन्दै खबर बुलेटिन टिभीबाट म छुट्टिन चाहन्छु। हाम्रो मिडियालाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई। यी 6 चिजमध्ये एउटा पनि घरमा राख्नुहोस्, हुनेछ राम्रो। चिनिया वास्तुशास्त्र फेङसुई घरमा सुख शान्ति कायम राख्ने उपायको लागि प्रसिद्ध छ। चीनमा फेङसुईप्रति मानिसहरू धेरै विश्वास पनि गर्छन्। घरमा सुख शान्ति कायम राख्न फेङसुईमा कैयौँ उपाय बताइएको छ। यी उपाय अपनाइयो भने तपाईको घरमा भएको नकारात्मक शक्तिको ठाउँमा सकारात्मक ऊर्जा आउँछ। फेङसुईमा 6 चिजबारे विस्तृत रूपमा उल्लेख गरिएको छ। यी 6 चिजमध्ये एउटा पनि घरमा राख्दा तपाईलाई लाभ हासिल गर्न सक्नुहुनेछ। यी 6 चिज यस्ता छन्। लाफिङ बुद्ध। आर्थिक सफलताका लागि घरमा लाफिङ बुद्ध राख्न सकिन्छ। लाफिङ बुद्धलाई घरको मुख्य द्वारको छड्केतिर राख्नुपर्छ। चिनिया वास्तुशास्त्र फेङसुई अनुसार बुद्ध स्मृतिका देवता हुन्। यिनको मुस्कानबाटै घरको सुख समृद्धि कायम हुन्छ। सावधान हुनुपर्ने कुरा के छ भने लाफिङ बुद्धको मूर्ति मुख्य द्वारको सम्मुख राख्नु हुँदैन र धेरै उचाइमा पनि राख्नु हुँदैन। तीन खुट्टे भ्यागुतो। फेङसुईमा तीन खुट्टे भ्यागुतोलाई अत्यन्त भाग्यशाली मानिन्छ। मुखमा सिक्का च्यापेको तीन खुट्टे भ्यागुतोको मूर्ति राख्दा घरको वातावरण सुखद हुन्छ। यसलाई घरभित्र मुख्य द्वारको छेउमा राख्नु पर्दछ। यसलाई भान्सा वा बाथरुमभित्र वा छेउमा राख्नु हुँदैन। यसो गरिए दुर्भाग्य हुन्छ। तीन सिक्का। घरको मुख्य द्वारमा रातो रिबनमा बाँधिएको फेङसुईको 3वटा सिक्का झुन्ड्याउनु पर्छ। यसबाट धन, ऐश्वर्य एवं समृद्धि बढ्छ। ध्यान राख्नुपर्ने कुरा के छ भने केवल 3 सिक्का मूल ढोकाको भित्री भागमा झुन्ड्याउनु पर्छ। बाहिरी भागमा लगाइयो भने लक्ष्मी ढोकैमा अडिन्छिन्। कछुवा। फेङसुईमा कछुवालाई अत्यन्त शुभ मानिन्छ। यसलाई घरमा राख्दा सफलताको साथै धन सम्पत्ति एवं सुख खुसियाली वृद्धि हुन्छ। कछुवालाई सदैव घर वा कार्यालयको उत्तर दिशामा राख्नु पर्दछ। कछुवाको मुख घरको भित्रपट्टि फर्किएको हुनुपर्छ र एउटै मात्र कछुवा राख्नुपर्छ, जोडा राख्नु हुँदैन। गोल्डेन फिस। फेङसुईका अनुसार घरमा गोल्डेन फिस राख्दा सौभाग्य, धन एवं मान सम्मान वृद्धि हुन्छ। यसलाई ड्राइङ रुममा राख्नुपर्छ। गोल्डेन फिसलाई कहिल्यै बेडरुम, भान्सा वा बाथरुममा राख्नु हुँदैन। पवन घन्टी। हिजो आज धेरैले पवन घन्टी वा विन्ड चाइम्स राखेका हुन्छन्। फेङसुईका अनुसार विन्ड चाइम्सबाट निस्केको सुमधुर आवाजले पुरै घरमा ची नामक सकारात्मक ऊर्जा वृद्धि प्रवाह गर्छ। यो ऊर्जाका कारण घरको सुख समृद्धि बढ्छ। पवन घन्टीलाई घरको त्यस्तो स्थानमा राख्नुपर्छ जहाँ सदैव हावाको झोक्का आइरहोस् र पवन घन्टीको मधुर स्वर गुन्जिरहोस्। आज हामीले राख्यौँ यी 6 चिजमध्ये एउटा पनि घरमा राख्नुहोस्, हुनेछ राम्रो अवश्य पनि।
वास्तुशास्त्रको अनुसार चिनिया वास्तुशास्त्र फेङ सुईको घरमा सुख शान्ति कायम राख्ने उपायका लागि प्रसिद्ध छ। त्यही उपायहरूलाई हामीले विस्तृत रूपमा यहाँ तपाईहरूलाई राख्यौँ। पक्कै पनि फलोअप गर्दै जानुहोला र आफ्नो जीवनलाई आफ्नो घरमा लक्षण होस्, समृद्धि होस् भन्दै खबर बुलेटिन टिभीबाट म छुट्टिन चाहन्छु। हाम्रो मिडियालाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई।